कालो हुने सबै कलाकार गाह्रो छ। त्यही भएर सबैजनालाई भिडियोलाई, थारू गीतहरू, सङ्गीतलाई एकदमै माया दिनुपर्छ। मेहनत एकदमै गरेको हुन्छ।
तपाईँ
साँच्ची हो नि, मजाक।
हो। अनि
देख्नलाई सजिलो छ,
यसमा भन्नुहोस् न।
देख्नलाई सजिलो छ, गर्नलाई गाह्रो छ। र त्यही भएर सबैजनाले थारू गीत सङ्गीतलाई माया गरिदिनु होला।
विशेष गरी यहाँ आउनुको कारण चाहिँ के हो बताइदिनु न।
आज
तपाईँ त अब एउटा गायक पनि हुनुहुन्छ, आज तपाईँ त एउटा भनौँ न एज अ कलाकार, होइन, कलाकारको एउटा अभिनय गर्दै हुनुहुन्छ यो गीत, होइन, रोहित सिंह चौधरीको र अनु चौधरीको स्वरमा छ।
हजुर। हजुर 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 हजुर। हजुर।
जितिया 4 आयो होइन?
हजुर। हजुर।
भनेपछि तपाईँ यस गीतमा चाहिँ अनुभव कस्तो रह्यो?
पहिला सुरु भन्दाखेरि मलाई यो क्यारेक्टर दिनुमा रोहित दाई हुनुहुन्छ र मलाई यो गीतमा खेल्न दिनु मलाई एकदमै रमाइलो पनि, म एक्साइटेड पनि छु र गीत राम्रो बन्छ एकदमै।
गीत त त्यसै त राम्रै छ, किन भन्दाखेरि 1, 2, 3, 4 चाहिँ एकदमै सुपर डुपर हिट भयो, होइन?
एकदम एकदम। 3। हजुर हजुर हजुर।
चौथोको कस्तो आश गर्नुभएको?
चौथोको एकदमै जसरी 1 2 3 4 3 माया गरिदिनु भयो, त्यसरी नै तपाईँहरूले माया नै आशा छ हामीलाई, आशा होइन, तपाईँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा छ। र गीत चाहिँ पहिलाभन्दा चाहिँ अलि फरक किसिमको पनि छ होइन, एकदमै राम्रो होइन, पहिलाको भन्नै पर्दैन, तपाईँहरूलाई थाहा नै छ राम्रो छ भनेर। यो पनि एकदमै 4 एकदमै राम्रो छ, बबाल।
भनेपछि अब अन्त्यमा अब दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
र म भन्न चाहन्छु कि जितिया गीत चाँडै नै आउँदैछ र यो गीतलाई सबैजनाले धेरै पनि माया गरिदिनु होला र मेहनत धेरै गरेको छौँ, घाममा खटेको छ सबैजनाले होइन, कालो भएर हो होइन, म त मान्छे नै कालो हो, त्यही देखिरह होला।
कालो भयो।
ल ल, हस् हस्।